ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका विभिन्न जातजाति, भाषाभाषी, कला एवं सभ्यताले भरिपूर्ण छ। यस नगरपालिका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। स्वच्छ, सफा, समृद्ध, सुन्दर महालक्ष्मी नगर भन्ने नाराका साथ यो नगरपालिका विकास र समृद्धिमा फड्को मार्ने चरणमा छ। यस नगरपालिकाको एक महत्त्वपूर्ण वडा हो वडा नम्बर २। विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा यस वडामा लोकप्रिय युवा समाजसेवी ध्रुव खत्री वडा अध्यक्ष एवं टिम नै निर्वाचित भएपछि वडावासीको मुहार फेरिएको छ। आफ्नो काँधमा वडा हाँक्ने जिम्मेवारी आएपछि केही गरौं भन्ने हुटहुटीले आज यस वडा नम्बर २ महालक्ष्मी नगरपालिकाकै नमुना वडा बन्न सफल भएको छ। ग्वार्कोको जामले हैरान पारेको अवस्थामा ग्वार्को कर्मनासा करिडोर निर्माणले सडक प्रयोगकर्ताले सन्तोषको सास फेर्न थालेका छन्।
सबभन्दा पहिला हामीले यो ग्वार्खु इमाडोल को ग्वार्खुको चोक असाध्यै जाम हुने अनि एम्बुलेन्स आउँदा पनि तपाईँको एम्बुलेन्सले पनि बाटो नपाउने भएको हुनाले हामीले पहिलो काम के गर्यौँ भने यो कर्मनासा कोरिडोरलाई चाहिँ हामीले पूर्ण प्राथमिकता साथ त्यसलाई चाहिँ 10 मिटरको कायम गरी काम सम्पन्न गर्ने काम गऱ्यौँ भने त्यस पश्चात हामीले अब यो बालकुमारीबाट बालकुमारी तपाईँको बालकोट जाने पुल एकदम जीर्ण भएर बसेको थियो, दुईतिर पिलर उठेको थियो, बिचमा ढलान थिएन, त्यसलाई हामी ढलान गर्न सफल भयौँ। हामीले धेरै ठाउँमा यस्तो उल्टो काम भएको देख्यौँ, पहिला पिच गर्ने अनि त्यसपछि ढलको समस्या देखाउने त्यो देख्यौँ। र हामीले अहिले चाहिँ के गरेका छौँ, पहिला हामीले अधिकांश मेरो वडा नम्बर 2 मा पहिला ढलको काम सिद्धाउने, ढलको काम सिद्धाइसकेपछि अनि ढलको माथि अनि पिच गर्ने कि ढलान गर्ने कि ब्लक राख्ने कि, अनि हामीले त्यो क्रमले चाहिँ पहिला ढल अनि पिच अथवा ढलान अथवा ब्लक त्यसरी गरेका छौँ। गम्भीर समुद्र सेतु स्कुलबाट यता यो हाम्रो वडा नम्बर 3 जाने बाटोमा चाहिँ हामीले के गर्यौँ भने पहिला ढलको पुरै ढल चेन्ज गऱ्यौँ, त्यसपछि हामीले अहिले कालो पत्ते गर्न सफल भएका छौँ।
यस वडा महालक्ष्मी नगरपालिकाकै शिक्षाको हब बन्न लागिरहेको छ। यसै वडामा 2009 सालमा स्थापना भएको इतिहास बोकेको गम्भीर समुद्र सेतु माध्यमिक विद्यालय रहेको छ। यस विद्यालयलाई वडाले वार्षिक रूपमा बजेट उपलब्ध गराउने, शिक्षक, विद्यार्थी, अभिभावकको गुनासा सुन्ने लगायत अभिभावकीय भूमिका निर्वाह गरेको छ।
शिक्षाकै हकमा फेरि अब हाम्रो यहाँ 3टा बोर्डिङ स्कुल छन्, जेएनएम बोर्डिङ स्कुल, होप भ्याली बोर्डिङ school र तल गम्भीरसँगै 3टा बोर्डिङ स्कुल छन् भने एउटा यहाँ हाम्रो +2 सहितको केएमसी कलेज छ। साथसाथै हामीले अब शिक्षाको क्षेत्रमा हाम्रो यहाँ सामुदायिक विद्यालय चाहिँ हाम्रो गम्भीर समुद्र सेतु यो 9 सालमा स्थापना भएको गम्भीर समुद्र सेतु छ, त्यसलाई हामीले वार्षिक वर्षैपछि हामी शिक्षालाई पनि एउटा मेयर साहबको र उपमेयरज्यूको पनि र हाम्रो शिक्षा शाखा प्रमुखको पनि एउटा शिक्षालाई चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकामा शिक्षाको होप बनाउनुपर्छ भन्ने उद्देश्य उहाँहरूको उद्देश्यका साथ हामीले पनि वडा अध्यक्षहरूले वडाकोबाट हामीले वार्षिक नै यो गम्भीर समुद्र सेतुलाई केही बजेट छुट्याउने गरेको छौँ।
अर्कै विद्यालयमा गाभिन लागेको यस विद्यालयलाई वर्तमान वडा अध्यक्ष एवं समाजसेवी ध्रुव खत्री लगायतका स्थानीयकै पहलमा बेउताइएको र यसको श्रीवृद्धिमा उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
विद्यालय यहाँसम्म पुग्नको लागि, श्रीवृद्धिको लागि जो अहिले वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यमा विजेता हुनुभएको छ, जनप्रतिनिधि बन्नुभएको छ, उहाँहरू जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै विद्यालयको इतिहाससँगै घाँसिनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। यसर्थ विद्यालयको श्रीवृद्धिमा उहाँहरूको जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै महत्त्वपूर्ण योगदान थियो भने झन् जनप्रतिनिधि भएपछि उहाँहरूको जिम्मेवारी र दायित्व बढेको महसुस गर्दै उहाँहरूले विद्यालयमा एक त बजेट नै विद्यालयको लागि भनेर छुट्टै छुट्याउने गर्नुभएको छ। यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि विद्यालयसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गरिरहनु भएको छ भने विद्यालयका हरेक समस्यामा उहाँहरूसँगै हुनुहुनेछ र विद्यालयका विभिन्न उत्सवहरूमा पनि सँगै समन्वय गरेर नै अगाडि बढ्ने गरेका छौँ। विद्यालयको उन्नति प्रगतिको लागि वडाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यो सँगसँगै यहाँका स्थानीय बासिन्दा र समाजसेवी लगायत विद्यालयप्रति चासो राख्नुहुने सबैको योगदानको कारणै विद्यालय यहाँ आइपुगेको हो र वडा त अझ जिम्मेवार निकाय पनि भएको हुनाले अझै बढी विद्यालयले यहाँबाट वडाबाट सहयोग प्राप्त गरेको छ।
यस वडाभित्र रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्रले वडावासीलाई सहज रूपमा स्वास्थ्य सेवा दिइरहेको छ। यस स्वास्थ्य केन्द्रले उपलब्ध गराएको सेवाबाट वडावासी हर्षित छन्।
हाम्रो सामुदायिक स्वास्थ्य केन्द्र छ। सामुदायिक स्वास्थ्य केन्द्रमा बाआमा कार्यक्रम अन्तर्गत हाम्रो घर घरै गएर प्रेसर सुगर जाँच्ने काम हुन्छ भने विभिन्न रोगका लगभग 30-35 थरी रोगका चाहिँ हामीले निःशुल्क औषधि यही हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 2 सामुदायिक स्वास्थ्य केन्द्रबाट वितरण गर्ने गरेका छौँ।
यस आधारभूत स्वास्थ्य सेवा केन्द्रले बालबालिकाहरूका लागि खोप, गर्भवतीहरूका लागि घर घरमा पुगेर निशुल्क जाँच, मेयर जनता स्वास्थ्य कार्यक्रम लगायतका सेवा दिइरहेको छ।
यो चाहिँ हामीले अब जेनरल ओपिडीहरू चलाइरहेको छ। अनि यहाँबाट अब ड्रेसिङहरू भयो, गर्भवती सेवा हैन, सुत्केरी जाँच सेवा, परिवार नियोजनको सेवाहरू, अनि अब गर्भवतीहरूको लागि सुत्केरी जाँच गर्ने हामी घर घरमै गएर गर्छौँ हैन। अनि गर्भवतीहरूलाई चाहिँ हामीले भिडियो एक्सरे पनि सेवा सुचारू गरेको छ अहिले चाहिँ। त्यस्तै गएर हामी गाउँघर क्लिनिक पनि हेर्छौँ, बच्चाको खोपहरू पनि चलाउँछौँ। अरू सबै अब हाम्रोमा यहाँबाट निःशुल्क पाउने औषधिहरू चाहिँ सबै नै पाइरहेछ। 98 प्रकारको औषधिहरू चाहिँ सबै हामीले दिइरहेछौँ। मेरो जनता स्वास्थ्य कार्यक्रम भनेको चाहिँ अब 30 वर्ष कटेका सम्पूर्ण नागरिकहरूलाई चाहिँ नसर्ने रोग सम्बन्धी स्क्रिनिङ कार्यक्रम हो। यो चाहिँ हामीले प्रत्येक महिनाको 22 गते चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो डाक्टर साहब पनि आउनुहुन्छ। त्यसमा चाहिँ हामीले सुगर हेर्छौँ, प्रेसर हेर्छौँ, अनि पिसाबबाट ग्लुकोजको मात्रा हेर्छौँ होइन, अनि हाइट वेट हेर्छौँ। अनि त्यो अनुसार चाहिँ उहाँलाई केही रोग अब पत्ता लाग्यो, केही समस्या छ, अब यहाँबाट नहुने छ भने चाहिँ हामीले बाहिर रेफर गर्ने पनि व्यवस्था गरेका छौँ।
आम नागरिकलाई सबैभन्दा बढी अभाव हुने विषय हो खानेपानी। वडावासीलाई यही खानेपानीको अभाव हुन नदिन वर्तमान नेतृत्व दत्त चित्तले लागेपछि अहिले यस वडामा खानेपानीको समस्या समाधान भएको छ। वडावासीले सहज रूपमा खानेपानी पाएका छन्।
खानेपानीको समस्या भएको कारणले हामीले अहिले दुईटा डिप बोरिङ गरेका छौँ। एउटा खानेपानी भोजे पोखरी खानेपानी मनरा डिप बोरिङबाट लगभग 400-500 घरले हामीले पानी खाइरहेका छौँ, लगभग त्यो खाइरहेको छौँ भने हाम्रो यो अहिले गोनोपी भोजे पोखरी गोनोपीमा चाहिँ डिप बोरिङ सम्पन्न गरेका छौँ र हामीले अब पाइप घर घरै होम पाइप लाइन चाहिँ फिट गर्दैछौँ। अब त्यसपछि अब हामी यो केही हप्तामै पनि हामी यो पानी पनि सञ्चालन गर्दै जान्छौँ र यो पानी सञ्चालन भइसकेपछि लगभग महालक्ष्मी नगरपालिका वडा नम्बर 2 को केही हदसम्म हामीले पानीको पनि समस्या समाधान गर्दैछौँ।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिए पनि कतिपय प्रक्रियागत जटिलताका कारण अझै सोचे जति नतिजा आउन नसकेको वडा अध्यक्ष खत्रीको भोगाई छ।
सिंहदरबारको अधिकार घर घरमा भनेको छ, तर अहिले त्यस्तो स्थिति छैन। किनभने अब हामीलाई यहाँ वडामा आउँछन्, अब उनीहरू अब जनताहरूले चाहिँ तुरुन्तै यो काम गरिदिनु पर्यो भन्छ। सीमित रूपमा चाहिँ अधिकार दिएर यतिसम्म चाहिँ वडैबाट खर्च गर्न पाउने भन्ने कुरा भएको भएदेखि चाहिँ अनि चाहिँ सिंहदरबारको अधिकार घर घरमा भन्ने चाहिँ सार्थकता हुन्थ्यो कि भन्ने लाग्छ। किनभने अब त्यो कमसेकम 2-4 हजारको काम गर्नुपर्दा पनि हामीले यहाँबाट नगरपालिका चिठी लेख्ने, नगरपालिकाबाट प्रशासकीय अधिकृतको तोक्लाउने, दुनियाँ प्रोसेस गर्दा गर्दा गर्न केही नभए पनि एउटा सानोतिनो काम गर्दा पनि कमसेकम 15-20 दिन लाग्छ नै। अनि स्थानीय जनताहरू त 15-20 दिन लागेपछि त उहाँहरू त आक्रोश हुने स्वाभाविकै हो।
अब त्यो आक्रोश उहाँ हुँदैन, नगरपालिकामा हुँदैन, त्यो आक्रोश चाहिँ अब हामी जनप्रतिनिधि हामी वडामा हुन्छ। त्यसको लागि चाहिँ एउटा यो अलिक विडम्बना नै जस्तो लाग्छ मलाई।
नयाँ नेतृत्व आएपछि यस वडा नम्बर २ को रूप नै फेरिएको छ। हिउँदमा धुलो र वर्षामा हिलो हुने अवस्थाको अन्त्य भएको छ। वडाका सबैजसो बाटोघाटो पिच भएका छन्।
र अब हामीले पहिलाचोटि र अहिले गर्दाखेरि सबै बाटोहरू अब निर्माण गर्ने काम र अब बत्ती क्यामेराहरू स्कुलहरू सबै कामहरू यथावत गर्दै आएका छौँ। धेरै सहज भइरहेको छ। अब हामीले अब बच्चाहरू खेल्ने सेल्ने ग्राउन्डहरू बनाउन सुरु गर्न लागेका छौँ। अर्को कुरो यो क्रियापुत्री घरहरू बनाउन सुरु गरेका छौँ। अब ज्येष्ठ नागरिक घर बनिहाल्यो। अब यताउति कहाँ कहाँ आवश्यक पर्ने उहरू छन् ती ती गरिराखेका छौँ।
वडावासीहरूको चाहना बमोजिम खेलकुदलाई पनि प्राथमिकता दिइएको छ। सुविधा सम्पन्न ब्याडमिन्टन कोर्ट निर्माण गरिएको छ। वडाको नेतृत्वले खेलकुदलाई प्राथमिकता दिएको छ।
खेलकुदको हामीले ब्याडमिन्टनलाई पनि वार्षिक रूपमा हामीले पठाइरहेको छौँ र हाम्रो पनि वडा हामीले पनि वडाबाट पनि खेलकुद हामीले फुटसल अस्ति राख्यौँ हामीले वडा से के अरे रनिङ कप भनेर राख्यौँ। प्रत्येक वर्ष हामीले युवाहरूलाई चाहिँ त्यसरी खेलकुद त्यसरी राखेका छौँ, वडा से रनिङ कप भनेर राखेका छौँ। हामीले खेल मैदान र अनि प्रत्येक हाम्रो कोरिडोरमा जस्तो हाम्रो जग्गा बाँकी रहन्छ त्यहाँ जिम सेन्टर हाम्रो र फुलबारी हामीले एउटा बनाएको छौँ त्यहाँ, त्यसरी हामी बनाउँछौँ। त्यो अब सबैले युवाहरूलाई होस् बालबालिकाहरूलाई होस् त्यहाँ हामीले एउटा सानो बनाएको छौँ हामीले क्या जिम सेन्टर हाल्नलाई जस्तो बनाउँछौँ नि हामी त्यो गरिरहेको छौँ हामीले।
वडाभित्रका एकल महिला अपाङ्गता भएकाहरूका लागि सामाजिक सुरक्षा भत्ता लगायतको प्रबन्ध सहज ढंगले गरिएको छ। ज्येष्ठ नागरिकलाई वडाकै पहल एवं समन्वयमा बेला बेलामा तीर्थ गराउने गरिएको छ।
एकल महिलाहरू भयो, अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ केही गर्न सक्नुहुन्न, उहाँहरूलाई अब सामाजिक सुरक्षा भत्तामा आउनु भएको छैन भने त्यो सामाजिक सुरक्षा भत्ता प्रदान गर्दैछौँ। अनि त्यस्तै केही कार्यक्रम हाम्रो चाहिँ यो 2 करोडमा चाहिँ हाम्रो 15% उयो चाहिँ हामीले महिला, बालबालिका, यता अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूमा चाहिँ हामीले 30 लाख रुपियाँ खर्च गर्न सक्छौँ। त्यसमा चाहिँ विभिन्न कार्यक्रमहरू अहिले भर्खरै मात्रै हामीले के अरे वृद्ध र एकल महिलाहरूलाई सम्मानसहित हामीले तीर्थाटन गरायौँ हामीले लेलेको मनोकामना र पाथिभरा मातामा, होइन। त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ, उहाँहरूलाई पनि हामी चाहिँ कसरी हामीले यो मेन स्ट्रिममा ल्याउन सक्छौँ भनेर चाहिँ एकदमै लागि परिरहेछौँ। विभिन्न तालिमहरू गर्ने पक्षमा छौँ, तर तालिम चाहिँ हामीले के गरौँ भन्दा ग्रुप मिलाएर गरिरहेछौँ। जस्तो सिएलसी हामी विभिन्न संस्थाहरू छन् यहाँ, ती संस्थाहरू मार्फत पनि हामीले उहाँहरूलाई तालिम दिएर पनि आत्मनिर्भर हुनको लागि हामी उहाँहरूलाई प्रशिक्षण दिइरहेछौँ।
स्वच्छ, सफा, हराभरा वडा बनाउन फोहोर व्यवस्थापनमा पनि विशेष जोड दिइएको छ।
हामी सबै टिम मिलेर चाहिँ यहाँको स्वच्छ सफा हराभरा महालक्ष्मी नगरपालिका भन्ने जुन हाम्रो स्लोगन छ त्यसलाई चाहिँ एकदमै आत्मसात गरेर हाम्रो वडा पनि त्यस अनुरूप नै अघि बढ्नेछ र फोहोर मैला व्यवस्थापनमा पनि हामी अझै जोड दिएर चाहिँ सबै हाम्रो सफा नगरपालिका बनाउन चाहिँ हामी उद्यत छौँ अहिलेसम्म।
जातीय छुवाछुत अन्त्य भएको छ भने दलित कोटाबाट निर्वाचित जनप्रतिनिधि पनि पहिला र अहिले वडावासीको व्यवहारमा धेरै फरक आएको र जातीय विभेद नभएको बताउनुहुन्छ।
पहिला पहिला चाहिँ अलि दुःख लाग्थ्यो, योभन्दा 15-16 वर्ष अगाडि 20 वर्ष अगाडि चाहिँ ल यस्तो सानो जाति भएर यसो गरी आउनु हुँदैन, हेरी तिमी अलि तल बस, तिमी यसो तिमीले छोएको हामी खाँदैन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अलि मनमा अलिअलि चिसो पर्थ्यो। अब जे होस् कुकुर चाहिँ बरु भित्र गएर सबै चुला चौका गर्थ्यो, हामीलाई चाहिँ जान नपाउँदाखेरि ए हामी पनि मान्छे हो नि, हामी चाहिँ किन यस्तो गरी बस्न पाएको होला है, भगवान्ले त हामी सबैजना एउटै मान्छे त हो नि, किन हामीलाई यस्तो भेदभाव गरे होला जस्तो लाग्थ्यो मनमा। अहिले चाहिँ यो निर्वाचन भएर आएपछि चाहिँ सबै ठाउँमा गइन्छ। अब पहिला त अलि अब उनीहरूले त्यसो भन्थे पनि नभन्नेले पनि भन्छन् कि भनेर डर लाग्थ्यो नि त मनमा, अलि अलिक कस्तो कस्तो अनुभव आउँथ्यो, अहिले चाहिँ त्यस्तो लाग्दैन, सिधै जाइन्छ, बोलिन्छ, बसिन्छ।
वडा नम्बर २ का स्थानीयवासी पनि वर्तमान नेतृत्वको कामलाई खुलेर प्रशंसा गर्छन्। मेलम्ची खानेपानीको व्यवस्था भइदिए हुन्थ्यो, बाटो विस्तार र महिलाहरूका लागि स्वरोजगार एवं आय आर्जनको कामलाई वर्तमान नेतृत्वले ध्यान देओस् भन्ने उनीहरूको सुझाव छ।
विगत यो ट्याङ्की निर्माण 2073 सालदेखि भइरहेको थियो। विविध कारणवश जस्तै कोरोनाले गर्दाखेरि अलिकति ढिलाइ भयो र हाम्रो पनि एउटा सबभन्दा पहिलो गरेको बोरिङ असफल भएको कारणले गर्दाखेरि पानी वितरणमा अलिकति ढिलाइ भएको। योपालि हामीले प्रदेश सरकारबाट फेरि एउटा बोरिङ गर्न सफल भएको कारणले लगभग हामीले अहिले 500देखि 600 घरसम्मलाई चाहिँ पानी वितरण गर्ने योजना अनुरूप अहिले 400 घरलाई चाहिँ वितरण गरिसकेका छौँ। अब हाम्रो योजना अथवा हाम्रो अब भावी कार्य दिशा भनेको चाहिँ फिल्टर प्लान्ट हो। फिल्टर प्लान्टको लागि पनि हामीले विभिन्न ठाउँमा गुहारिरहेका छौँ, बजेटको लागि आग्रह गरिरहेका छौँ विभिन्न निकायहरूमा। सायद आउने वर्षमा चाहिँ हाम्रो फिल्टर प्लान्ट पनि आउँछ होला। र साथै यो पानीको जुन बोरिङ गरेको थियो पानीको रिपोर्ट पनि हिजो आयो। हिजो आए अनुसार चाहिँ नि रिपोर्ट एकदम सन्तोषजनकै छ। जसअनुसार हामीले साधारण फिल्टर गरेर पनि हामीले चाहिँ प्रयोग गर्न मिल्ने भन्ने आएको छ। त्यसकारण हामीलाई वडावासीलाई पनि खुसीको कुरा, साथै हामी समितिको तर्फलाई पनि खुसीकै कुरा हो।
अहिलेको परिप्रेक्ष्यमा अलिकति सन्तोषजनक काम चाहिँ 2 नम्बर वडामा भइरहेको छ। जस्तो बाटो निर्माण भयो, ढल निर्माण भयो, स्थानीय निकायमा पर्ने आवश्यक समस्याहरू जस्तो सबभन्दा मूलभूत रूपमा खानेपानीको समस्या हो। खानेपानीको समस्यामा दुईटा, एउटा के अरे मनोहरा खोलामै भोजे पोखरी खानेपानी समितिको नामबाट त्यो चलिरहेको छ। यो बिचमा अलिकति डिस्टर्ब भयो असोजको बाढी पहिरोले, त्यसलाई सुचारू रूपमा नगरपालिकाले पनि सहयोग गरेका छ, अन्य ठाउँबाट पनि सहयोग गरेका छ, जनप्रतिनिधिले पनि राम्रो सरसहयोग गरेका छन् र म त हामी उपभोक्ताले पनि सहयोग गरेको र अलि सचेत नागरिकको हैसियतले त्यसमा सबैतिर पहल गर्दाखेरि राम्रो ढङ्गले फेरि तुरुन्तै सञ्चालनमा आयो, त्यो सफल भएको छ। त्यसदेखि पछाडि अब यता गनौती भनेर भनिन्छ, अर्को यहाँ अगाडि छ, त्यो पहिला बोरिङ गरेर यसपालि पाइप तेर्स्याएर कामहरू अगाडि बढाउन प्रयत्न गर्दाखेरि बोरिङले, पुरानो बोरिङले काम नदिएर फेरि अर्को बोरिङ गरेर पानी अहिले निकालिसकेको छ। र खानेपानीको सन्दर्भमा यो काम भएको छ भने अझै मेलम्चीलाई पनि यसमा जोड्ने भनेर प्रयत्न भइरहेको छ। समग्र हिसाबमा भन्नुपर्दाखेरि यहाँका नागरिकहरू सामान्य यो नेतृत्वसँग सन्तुष्ट नै छन्।
पहिलाभन्दा त अहिले धेरै नै सुधार भइरहेको छ हाम्रो यता होइन, किनभने पहिला पहिला सानो गोरेटो बाटोबाट हिँडिरहेको थियौँ भने अहिले हाम्रो बाटोहरू पनि ठुल्ठुलो हुँदै गयो। अब सानो बाटो थियो पहिला, अहिले अब ढलान गरेर राम्रो हुँदै गएको छ। त्यही माथि पहिला पानीको त हामीलाई धेरै नै अभाव नै थियो, पानी बोक्न हामीलाई अलिक टाढा नै हुन्थ्यौँ, तर पनि अहिले त घर घरमा धाराहरू लिएर आएर निकै धेरै अब धेरै सहज बनाइदिइरहनु भएको छ हामीलाई यहाँ पनि होइन। र पनि अझै पनि राम्रो हुनको लागि अब घर घरमा धाराहरू लिएर आएर खानेपानी खानको लागि योग्य पानीहरू हामीलाई वितरण गरिरहनु भएको छ उहाँहरूले। त्यसको लागि अब धेरै राम्रो हुँदैछ, आशा गर्दैछौँ अझ पनि राम्रो हुन्छ।
मेलम्चीको खानेपानीको कुरा भइरहेछ, जस्तै मेलम्चीको पानी हामीलाई पनि दिए सबभन्दा ठुलो कुरा हुने थियो। अब योभन्दा पर उता 2 नम्बर 3 नम्बर 4 नम्बरतिर पनि यो के अरे यो खानेपानी भनौँ न मेलम्चीको पानी चाहिँ डिस्ट्रिब्युट हुँदैछ भन्ने सुनिएको छ, तर हाम्रो टोलमा हाम्रो यो 2 नम्बरमा चाहिँ पाएको छैन। डिपिआर तयार हुँदैछ, अब आउँछ होला भन्ने कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि अब सायद यो चाहिँ आए यो टोललाई अथवा यो हाम्रो 2 नम्बरलाई धेरै राम्रो हुने थियो।
अब मेन त आय आर्जन सम्बन्धी महिलाहरूको लागि चाहिँ एउटा कार्यक्रमहरू ल्याइदिरहोस् बेला बेलामा। अनि हामीले चाहिँ आय आर्जन सम्बन्धी सिपमूलक तालिमहरू पनि दिन्छौँ। त्यसबाट चाहिँ विभिन्न महिलाहरूले चाहिँ सिलाइ तालिमहरू लिएर आफ्नै टेलरहरू खोलेर बस्नु भएको छ, अब ब्युटी पार्लरहरू खोलेर बस्नु भएको छ तालिम लिए पश्चात। अनि विभिन्न कार्यक्रमहरू चाहिँ हामीले दिइरहेछौँ। वडासँग पनि अब समन्वय गरेर अगाडि बढ्दै जान्छौँ अनि नगरपालिकाले पनि हामीलाई सहयोग गरिरहनु भएको छ।
शिक्षा स्वास्थ्यमा राम्रै छ, अलि पानीको समस्या हो र बाटाघाटा सबै राम्रा छन्, तर बाटो अलिकति चौडाइ सानो छ, यहाँ भित्री बाटाहरू अलिक साना छन्, त्यसको पनि अलिकति चाहिँ त्यसलाई विस्तार होस् भन्ने चाहिँ अलिक चाहन्छौँ हामी।
अब सबैभन्दा स्वास्थ्य र शिक्षामा हो बढी हामीले जोड गर्नुपर्ने। स्वास्थ्य, शिक्षा, खानेपानी र बाटोघाटो यति भइदियो भने चाहिँ 2 नम्बर वडा चाहिँ अलि अरूभन्दा राम्रो हुन्थ्यो। छन चाहिँ अन्त पनि भइरहेको छ, यहाँ नि विस्तृत रूपले भइराखेको छ, अझ छिटो र छरितो तरिकाले होस् भन्ने चाहन्छौँ।
वडाको सुविधा सम्पन्न आफ्नै भवन छ भने देश विकास पुस्तकालय पनि यही भवनमा रहेको छ।
2017 सालमा स्थापना भएको यस पुस्तकालयलाई डिजिटलाइज अझ व्यवस्थित गर्न वडा कार्यालयले प्रत्येक वर्ष बजेट छुट्याउने गरेको छ।
हाम्रो सहयोगको लागि चाहिँ महालक्ष्मी नगरपालिकाले धेरै प्रयास गर्नुभएको छ। जस्तै उहाँहरूले हामीलाई एभ्री इयर चाहिँ सर्टेन बजेट चाहिँ हाम्रो नाममा चाहिँ छुट्याइदिनुहुन्छ अनि त्यसकोले नै हामीले यो पुस्तकालयलाई अपग्रेड पनि गरिरहेका छौँ। त्यस्तै अब हाम्रो नेक्स्ट फेजको बजेट अपडेटमा चाहिँ हाम्रो यो देश विकासलाई चाहिँ उहाँहरूले चाहिँ डिजिटलाइज्ड भ्यूमा चाहिँ लग्ने उहाँको पनि एउटा पूर्ण विचार छ अनि त्यसमा हामी पनि पूर्ण सहमति छौँ। हाम्रो सहयोगमा नगरपालिका 2 महालक्ष्मी अनि उहाँको सहयोगमा देश विकास जस्तै ज्येष्ठ नागरिक सबै अग्रजहरूको अब सहायता अनि सुझाव अनि हेल्पहरू चाहिँ सब लिएर चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ।
मिश्रित जाति जनजातिको बसाइरहेको धार्मिक सांस्कृतिक पहिचान बोकेको भूगोलमा सानो यस वडावासीसँग हातेमालो गर्दै जनताको दुःख सुखमा सारथी बन्दै वडा अध्यक्षदेखि सदस्यहरू दिनरात लागि परेकोले नै यस वडा सफा, स्वच्छ, समृद्ध एवं नमुना वडा बन्न सफल भएको छ।